हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि आज चाहिँ म यहाँ मम्मीहरूकोमा आइरहेको छु। के गर्न आएको छु?
म यहाँ भूत भइरहेको छु भनेर दिएको।
एकछिन, म यहाँ के गर्न आएको छु त देखाइ। आज चाहिँ हामी आलु निम्की खाने प्लान छ। घरमा आफै बनाएर निम्की पनि आफै बनाउने अनि आलु निम्की खाने बनाउँदैछु मैले चाहिँ।
बरु उता त्यो नाङ्गे भुतुङ्गेलाई उता देखाइदिनु।
कोही कोही चाहिँ उहाँ टोइलेटमा उहाँ कलर गर्दैछ मान्छेहरू, होइन?
यो उयो गर्दै गरौँ म।
गर गर,
ट्राई गर्छु छान्छु आलु।
त्यो धेरै कालो नबन्दैन कि घरिघरि त रिस पनि उठ्छ। एउटा स्ट्यान्डै किन्नु पर्ने रहेछ त, कस्तो भएको छ।
फलामको बनाएर ल्याइदिन्छु भनेर विज्ञानले।
अनि हात गल्दैन, फलामको राम भारी हुँदैन। चला न यस्तो यस्तो गरेर फुलेको जान्छ।
पठाउन तिमीलाई म बनाएर ल्याइदिन्छु भनेर फलामको अस्त्र बनाएर।
सानो खालको मोबाइल स्ट्यान्ड नै चाहिन्छ। आफ्नो बुढालाई विदेश जा भन्दा टेर्दैन के हो, देवरलाई माग्दा लाज लाग्छ, त्यही पनि उसले त आफै भन्दैछ अस्ति। पठाइदिन्छु ल, मलाई देखाउनु
देवर देउरानीको वार्ता हुन्छ।
हो हो, सिद्धियो हाम्रो आलु निम्की बनाएर फाइनली यति भएको छ, होममेड। हो हो, कुरुङ कुरुङ भएको छ।
खानु दामी छ।
काको यति बाँकी छ अब सिद्धियो। यहाँ आलु उसिन्दैछौँ,
कति यति बनाइदिनु।
ओए धेरै हुन्छ होला।
खद्रिँदा ओर्दा हुन्छ होला नि त।
बाक्लो बनाउनुपर्छ। पिठार चाहिँ त्यो अलि हल्कै हल्कै हाल्नुपर्छ होला।
एक कराई दामी भएको छ, दामी। अझै झन् कालो जिरा हुने। यहाँ चाहिँ अब कलरको पाली।
त्यही ठुलो आरीमा बनाउनुपर्छ कि भाउजू।
मेरो कपालै देखिँदैन साथीहरू, मैले कपाल तानेको छु, स्ट्रेट गरेको छु, भरे देखाउँछु ल पछाडि फाइनल लुक बहिनीले देखाइदिन्छ। देखिँदैन त होला।
कसले मुस्कान ल्याउँछ?
घाम एउटा चाहेको मेरो यहाँ जिब्रै पोलो स्यान्टी।
पहिला पानी उमाल्नु न अनि
लोकल च्याउ हुनुपर्छ, ओभर मिठो हुन्छ
च्याल पकाएको त नि हुन्छ नि सुख्री, त्यो सुखद भन्दा आँखार पकाउँछ झन् त्यसको झोल
होइन?
आलु
त्यो टमाटर पनि मसिनो काटे। ओस्टेको छ।
कुनै कुनै त्यस्तै, कुनै कुनै राम्रो छ।
प्याज, टमाटर, खुर्सानी, चाउचाउ, धनियाँ।
आहा, पानी चिसो यस्तो नि खाली बोतलहरू पानीमा चिसो बनाइदिइहाल्छ नि।
आइस बनाएको त्यसमा हाल न।
दाँतै झर्दो रहेछ।
त्यसमा
त्यो मुढा हटाइदे।
आलु निम्की बन्द।
ले
हाल्नु न सबै।
सबै घोप्टाउनु
हाल्नु न, केही हुँदैन, हाल्नु न,
आरी सानो हुन्छ नि त होला,
हाल्नु न, तपाईँ हाल्दै जानु न। यहाँ चाहिँ पकाउन
लो दुइटाले चलाउनु पकाउनु।
यही सुरुमा दिएको भइहाल्छ, त्यसलाई नै चलाउनु।
हालेर उहाँ राखौँ न हौ।
त्यही त।
सुनाओस् न त, आफू पनि हेर्न गइहालिन्छ आखिरी के भयो त।
हाल्नु न, हाल्नु, घोपै हालिहाल्यो।
हाल न, गिलै होइन त आलु निम्की भनेको।
गिले त हो नि। ओ तेरा टाउको
राम अमिलो खोइ अमिलो,
उयो हालेँ त मैले।
आलु कम भयो कि क्या हो, निम्की मात्रै धेरै।
सानो सानो बनायो कि यसले आलु
अनि आलु नै सानो सानो थियो त के,
भयो।
नुन सुन
सबै थोक हालिसकेको छ। अब लास्टको लागेको।
गाइजो आलु निम्की रेडी भयो, रेडी हुँदैछ। यमी यमी देखिएको छ कि छैन? रेडी भयो आलु निम्की। बेटीलाई कति हालिदिने यति?
हुन्छ,
सौरभ बुवालाई लग्दै।
जाऊ कुनै देऊ त बुवालाई।
यो मौसी नखाने?
अँ
सबै लगेको क्या अगाडि लगेको।
मौसी।
तल्लो घरकोले यहाँ माग्न आउँथ्यो, खै बुट्टी दे त मेरो यहाँ चम्ची लगाएको छ भनेर यति फिजाइदिन्थ्यो। उसले आफ्नो चिन्दैन थियो, उसले सबै लिएर काँटाहरू पनि मैले पनि छोडेको थिएँ, उसले पनि किनेको थियो। यो अहिले यस्तो भएको सब मैले किनेर ल्याएको।
मौसी नखाने भन्दैछु, सौरभलाई बोला।
को को खान्छ?
विवेक, भयो कुने केमा कुने खाने त्यो?
विवेक आइज।
मेरो र स्यान्टीको भाग यो।
पिरो पनि
भाइ मिठो छ?
पिरो लागेन।
पिरो खाइन घट्छ।
खै अमिलो छ त भएको
पिरो भनेको नि, पिरो क्या।
अमिलो त मलाई अमिलै लागेको छैन।
मलाई पनि अमिलो लागेको छैन कि तातो भएर हो कि क्या हो।
छ हौ, अमिलो लागिरहेको छ।
छ, अमिलो पुगेको छ।
अहिले बनाएको तिमीहरूले पनि हो? बरु खाँदा यही बनाउनु घरमा राख्नु।
अनि निम्की हालिदिनु यहाँ।
मम्मीलाई अमिलो त छ नि, अमिलो भएको छ नि।
आन्टी निम्की हालिदिनु।
बाबुलाई त अमिलो भइरहेछ।
कुन निम्की?
निम्की कहाँ छ निम्की?
ल हाल हाल।
मेरो पनि सबै सेतो लाग्यो होला, उसको पनि लाग्यो होला।
तँलाई पुगेन अमिलो? मैले त खुर्सानी अझै थपेछ।
खुर्सानी हाल्नु
धनी पनि दिँदा हुन्छ त, ठिकै छ त। ए टन्सिल सन्सिल गाम गुम खाइदियो भने।
कालो देख्ने के बनाएको फेरि देख्नुभयो मेरो कपाल कस्तो देखिएको छ।
नबुझ्नेलाई
तर गर्मीमा फाक भयो कपाल तानेर पनि, होइन? आलु निम्की पनि खाइयो। मेरो कपाल नि देखिहाल्नुभयो।
अनि फेरि ढलाइ गर्दैछु मासु त
के बनाइदिन्छु, यता फर्केर आइज। अब सानो बच्चाले म साइकल कुदाउँदैछ।
बत्ती छोराको साइकल माग्नु
तर यस्तो घुँडाहरू दुख्छ नि मौसी होइन, कुदाउँदा खुम्चिन्छ क्या अलि।
छोराको साइकलमा
पम्चर भयो, पम्चर भयो, साइकल पम्चर।
50 किलोको मान्छे बस्छ क्या
50 किलो मात्रै छेस होला गफाडी छस्, 55 मात्रै त, 60 त फिक्स छेस।
अहिले त नापेको छुइनँ, अस्ति चाहिँ 55 थियो नि भनेको, अन्त कुन त 60 किलो मासु बोकिन्छ मैले पुरा।
बेलुका पो कस्तो दामी हुन्छ होला यहाँ रोड
मलाई क्या स्वर्ग आफू मोटु म चाहिँ पत्लु, जोडी नै सक्दैन भन्दै थियो अस्ति।
मोटु और पत्लु की जोडी।
त्यस्तो देखिन्छ मात्रै, म र कलुवा पनि त कति मोटो कति पातलो देखिन्छ, देखिँदैन त्यति साह्रो।
भन्छ अनि हड्डी नै छ नि त, जस्ताको त्यस्तै छ मान्छे। रक्सी खाएपछि कहाँ मोटाउँछ त, गत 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 पानी आउँछ अनि बगिहाल्छ क्या, ठुलो पानी आउँछ।
यसपालि त माछै मार्नु पाएको छैन अरे मौसी, पानी नै परेको छैन।
खै यसपालि के भएको, पानी नै परेको छैन।
सिद्रा सुकाएर राख्नुपर्छ
अन्त
खै त सिधा यति सुठी माछको मिठो हुँदैन।
अलिअलि भए पनि। किन
गर्मी छ के को अब, पानी नै सानी।
यो
यस्तो दुखेर
यसको लुगा गनाएको
गनाओस् न त, सेन्ट छर्केर बस।
होइन, यो अघि बिहान लगाएको कालो लुगा गनाउँदो रहेछ क्या गर्मीमा।
अघि उहाँ आफगाछी गएको देख्यो त, उहाँ विज्ञानले के भन्दैन थाहा छ, मुसार्नी जस्तो भएर के हिँडेको भनेर भन्छ।
देखो।
अनि राम्रै लुगालाई अनि हामी जाँदाखेरि देखेन, अनि
ए मलाई झन् मुसर्ने बनेर हिँड्छ त
राम्रै लुगा लगाएर गएको छु त भनेको, यो राम्रो लुगा यही हो, आफगाछी जाँदा पनि मुसार्नी धुसार्नी भएर जान्छ भन्छ।
बुढालाई त। म त झन् यत्तिकै हिँडिदिन्छु।
म पनि वास्तै लाग्दैन, कहिलेकाहीँ चाहिँ राम्रो बनेर हिँड्नु मन लाग्छ होइन, कहिले चाहिँ कस्तो लाग्छ।
होइन कहिलेकाहीँ चाहिँ नि होइन, कहिलेकाहीँ त्यस्तै मान्छे अपरचर भयो भने त लाज हुन्छ कि न त।
हे मेरो कपाल कस्तो भएको छ साथीहरू, हेरिदिनु होला भनिदिनु होला।
छ्याकरा खटखट मान्छे आयो,
आओस् न त, मेरो क्यामेरा यस्तो छ त के गर्नु।
म चाहिँ करियाही जानु।
मैले कपाल तानेको यहाँ मेरो मौसीलाई यहाँ थुकथुक भइसक्यो होइन मौसी?
के साह्रो रिस उठ्दैछ काट्दै
रिस उठिसक्यो अरे, आरिस लागिसक्यो अरे।
कपाल काट
आफूहरूले चाहिँ पहिले पहिले कति बनायो कति तानो, मैले तानेको थिएँ त, मैले त एकचोटि पनि बनाएको थिइनँ नि।
त्यो भनेको होइन क्या, टुप्पामा बसेको छैन भनेर रिस उठेको भन भने रिस उठ, तिमीहरूलाई रिस उठ्छ।
इस टुप्पामा अलिक बाङ्गो बाङ्गो छ भन्दै थियो हौ सान्टीले, टुप्पोमा मजाले मिलाएकै छैन भन्दै थियो। अस्ति ताने नि, अस्ति तानेपछि मिलाइदिएन नि त, नमिलाउनु नै भने नि त मैले।
म आइहालेँ नि त नि, नत्र म भन्थेँ नि।
आफू आइहाल्छ, जान्ने मान्छे चाहिँ बसिदिनु छैन, अनि बस्दैन होइन नि।
तपाईँ चाहिँ किन आउनुभएको? सँगै आएको होइन?
अनि अस्ति पनि फेरि गएको थिइनँ त, अनि फेरि तानिदियो नि त दबाई लगाएर डबल डबल।
म त अहिले हिँड्न भनिदिन्छु भनेको, हे गर्न थालेँ।
आ होस् है, नजाने। ए क्या भाइको नाकमा। अनि साथीहरू, म चाहिँ खाना बनाउन आँटेको। खानामा चाहिँ मैले के के बनाउँदैछु हेर्नुहोला। आज नि मासु छ, मासु घरको लोकल कुखुराको हो, यसको झोल बनाउने। अनि यहाँ साग भुट्दैछु, यहाँ भात बसाएको छु। अनि साथीहरू, आज नि अस्ति अस्तिको भ्लगमा पनि मैले भनेको थिएँ आन्टी आउनुहुन्छ र, अब आज चाहिँ फिक्स देखाउँछु म आन्टीहरूलाई ल। आज नै आन्टीहरूलाई नै खाना खान बोलाएको छ, किनभने पर्सिको दिन जानुहुने इन्डिया फेरि, त्यही भएर हेर्दै गर्नुहोला। अस्ति अस्तिको भिडियोमा चाहिँ मैले देखाएको छुइनँ नि त आन्टीहरूलाई, त्यही भएर है। अनि साथीहरू, मेरो कपाल कस्तो देखेको थियो त अघि देखाएँ, अहिले त बाँधेको छु क्या मैले, गर्मी हुन्छ नि त, अलिअलि यसरी बाँधेको छु। अनि मैले चाहिँ भिडियो अलिकति लिएको थिएँ, उहाँ बनाउँदै गरेको त, तर पछि डिलिट भएछ के भयो भयो क्या, त्यही भएर त्यो बनाएको भिडियो चाहिँ अब बल्ल बनाउन पाइनँ। अनि यो पछिबाट गरेको बनाएँ। अनि हेरिदिनु होला कस्तो देखेको छ मलाई कपालले, हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। म खाना बनाउन गएँ है। म चाहिँ अब यहाँ मासु पकाउन आँटेको। रोटी पनि खाने हो, रोटी पनि पिठो मुस्दै हुनुहुन्छ।
The person you're calling, the person.
रोटी पनि खाने हो, दही छ। अनि आज नि भेराइटी छ, धेरै थोक। आज चाहिँ अचार बनाइएन है साथीहरू, मासु छ नि त मासु। मासु चाहिँ मेरो पाकिसकेको छ, लोकल कुखुराको झोल। यहाँ धनियाँ हाल्नु पर्थ्यो है, के गर्नु धनियाँ छैन, चलेगा यत्तिकै भए पनि। अब रोटी पकाउन बाँकी रह्यो, रोटी पकाउने। रोटीको पिठो चाहिँ यहीँ छ, अनि खाने। अब रोटी बनाउनु पर्ने हुन्छ साथीहरू। गर्मी छ, यस्तो गर्मी, यस्तो गर्मीको बेलामा कपाल तान्नु के गर्नु, पागल भइएको छ यो 2-3 दिन त गर्मी भएर। राम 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 राम, सकिसक्नु छैन। हिजो त झन् राति लाइन गएर 1 बजीसम्म नसुतेको हामी बाहिर बसेको, बाहिर सबैजना गाउँको मान्छे। बिजुली अफिसमा फोन गर्दा नि फोनै उठाउँदैन। अनि कति 1:30मा के खै कति बजे लाइन आएपछि अनि सुतेको हामी। अनि त्यसपछि बिहान चाहिँ फेरि पानी आयो। यसपालि असार साउन खडेरी लागेको छ, खडेरी, पानी नै परेको छैन। मान्छेहरूलाई गाह्रो भइरहेछ घाम भएर, गर्मी भएर। त्यस्तै हो, हाम्रोतिर चाहिँ गर्मी छ साथीहरू, हजुरहरूकोतिर कतिको गर्मी छ भनिदिनु होला। मेरो चाहिँ यहीँ पाकिसक्यो।
कस्तो किर्मिरायो किर्मिरायो।
किर्मिरायो।
अँ भयो।
म यहाँ रोटी बेल्दैछु साथीहरू, बेल्न त आउँदैन कि राम्रो गोलो त हुँदैन। फस्टाको रोटी झन् देखाइदेऊ न आयो कस्तो भएको त, टुई टुई परेको भएको त।
फुलेन पनि रोटी।
यहाँ हेर्नुहोस् न, हाम्रो बुहारीले बेलेको रोटी अरे।
आमालाई पनि देखाउ न, अनि पो भन्छ त। अनि
नदेखा खलखल भइरहेको छ।
मेरो मामुले बेल्नु भएको रोटी हेर्नु भन्न। अब यहाँ कस्तो बेल्छु यहाँ हेर्नु ल, कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन ल।
सेकेन्डचोटि चाहिँ अलिक राम्रो भएछ।
अब यो थर्डचोटि झन् दामी हुन्छ।
अलि बिचमा धेर बेल्छौ क्या तिमी, छेउछेउ छेउछेउबाट बेल न, आफै उयो भइहाल्छ।
चिप्कियो। जहिले रोटी बेलिराखे पो गोलो हुन्छ त। अनि औँसी पूर्णिमामा खाइन्छ रोटी, यस्तै हो।
औँसी पूर्णिमा चाहिँ किन खानु त, सधैँ खानु नि।
मनै पर्दैन नि त, होइन भाइ? भाइलाई मनपर्छ कि मन पर्दैन? मन पर्दैन। अनि मासु र रोटी खाने भन्दै थिएस् त।
मासुसँग चाहिँ मासुसँग चाहिँ मनपर्छ।
मासु नै छ त आज, थाहा छैन अनि होइन?
यहाँ देखा त भाइ, यता यहाँ पकाएको।
यहाँ देखाइदिनु।
यहाँ हेर्नुहोस् है गाइसहरू, यहाँ रोटी मेरो बहिनी इन्डियाबाट आएको छ। अनि मैले यहाँ
आमालाई पनि देखाउ न, बोलेको परबाट देखाउ।
रोटी पकाइदिँदैछु। अब इन्डियामा हुने मान्छेहरूले भात खाँदैन त्यति, नेपालमा आएको
पसिनै पसिना भएर भन्नु नि, गर्मी छ।
गर्मी छ, पसिना पसिना भएर यहाँ पकाइदिँदैछु। के गर्नु अब, पाहुनालाई त अब जस्तो भन्यो त्यस्तै खुवाउनै पर्यो। अब रोटी पनि डढो,
रोटी अनुहार चाहिँ छैन देखिएको।
ग्यास ठुलो भयो, म सानो पार्दैछु। अब
यता हेरेर हेलो गरिदिनु नि त।
हेलो,
हेलो गाइस, मैले पकाएको रोटी कस्तो छ हेर्नु
मैले चाहिँ बेलेको भयो।
भयो। हो, यो चाहिँ सुन्तेले पनि आज रोटी खाइदिन्छ भाइ, रोटी हानिदिएको
म चाहिँ घरमा भात खाँदैछु भनेको क्या। कहाँ आउँदैछ नि? यहाँ आइज नि त हाम्रो यहाँ।
मासु नचाहिने बुहारी भयो भने
मासु नचल्ने बुहारी।
मासु नखाने भन्छ बुहारीले।
अहिले चाहिँ साथीहरू हाम्रोतिर पानी पर्दैछ, हल्का शीतल भइरहेछ, हावा नि चलेको छ। धन्न पानी पर्यो, लाइन पनि जान चाहिँ गयो। अनि साथीहरू हामीले चाहिँ खानासाना नि खाइसक्यौँ, आन्टीहरू गइ पनि सक्नुभयो, खानासाना खाइवरी। अनि म चाहिँ बाहिर बसेको छु क्या अहिले। हावा कस्तो दामी आइरहेछ, शीतल शीतल शीतल, पानी पनि परिरहेछ नि त त्यही भएर। हेर्नु न हावा आज। ओहो हो, ओहो हो, ओहो हो। अनि साथीहरू म चाहिँ खानासाना नि खाइसकेँ। अनि आज चाहिँ अघि खानासाना खाइसकेपछि पानी पऱ्यो एकछिन, अनि पानी परेको मैले देखाएँ, हेर्नुभयो होला। अनि अहिले चाहिँ अब काम सबै सिधै, भाँडाकुँडा पनि मस्काएँ, आन्टीहरू पनि जानुभयो। अब भोलि होइन पर्सिको दिन हिँड्ने आन्टीहरूको यहाँबाट। अनि त्यही भएर फेरि एक चाक खाना खुवाएको। अनि अब चाहिँ रात पनि परिसक्यो, अब रेस्ट गर्नुपर्ने हुन्छ। कत्रो हावा चल्दैछ क्या फेरि बाहिर साथीहरू, हावा पानी दामी। अस्ति 2-3 दिन त राम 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 गर्मी भएर गर्मी भएर झन्डै मऱ्यो नि। हिजो त झन् लाइन गएर आमामामा राति 1 बजेसम्म हामी उठेको थियौँ होला। 1 बजेर खै कति मिनटमा लाइन आयो। म चाहिँ हद्दै निन्द्रा लागेर लु गर्मीमै सुत्छु भनेर आएको थिएँ, तर लाइन आइहालेछ, थाहा पाइनँ। म चाहिँ मस्त निदाएँ। अनि लाइन आइसकेपछि चाहिँ आज चाहिँ धन्न लाइन, आज नै लाइन चाहिँ गएको थियो, तर जे होस् आइहाल्यो। अनि अहिले हेर्नु न पानी आइरहेछ, पानी पर्दैछ बाहिर, ठुलो चाहिँ छैन, अब जे होस् शीतल हुने खालको पानी आइरहेछ। अनि साथीहरू मैले चाहिँ अनि कपाल तानेको थिएँ, तानेर के गर्नु हेर्नु नि गर्मीले गरेर यसरी बान्नुपर्छ काम गर्दाखेरि, के गर्नु होइन। लामो थियो नि त मेरो कपाल, अनि झर्दै पनि थियो क्या एकदम। अनि त्यही भएर मैले चाहिँ जे पर्ला पर्ला भनेर लु एकचोटि गर्नेछु भनेर गरेको, तर के गर्नु गर्मीले गर्मीले सकिएन क्या। अनि म चाहिँ यसरी बाँधिदिएको छु, बिग्रे बिग्रियोस्, पैसाको नाश क्या मेरो चाहिँ। अनि के गर्नु त, गर्मी हुन्छ सक्दिनँ, बाँधिदिन्छु। अनि कस्तो देखिएको छ, मैले त्यहाँ अगाडि अलिकति भिडियो पनि हालिदिएको छु। मैले चाहिँ कपाल मेरो पछाडिबाट कस्तो देखिरहेको छ, मेरो पछाडिको लुक्स। खास चाहिँ मलाई चाहिँ यस्तोमा इन्ट्रेस्ट लाग्दैन थियो, त्यही पनि योपालि चाहिँ रहर लागेर गरेको क्या। रहर लागेर पनि के गर्नु, राम्रो राम्रो थोडा महँगो होइन कपाल तान्न पनि। आमामामा, हाम्रो चाहिँ यहाँ चोक चोकमा छ नि त पार्लरहरू। अब्दासी चोक चोकमा धेरैवटा पार्लर छ, औगडामा इटरी नजिकै छ नि त हाम्रो घर। अनि त्यही भएर गरेर आएको मैले चाहिँ। कस्तो देखिएको छ साथीहरू भनिदिनु होला, मेरो कपाल कस्तो देखिएको छ। अनि मैले चाहिँ त्यो भिडियो आज हालेको भिडियो चाहिँ मैले कपाल स्ट्रेट गरेको हप्ता दिन पछिको हालेको छु मैले भिडियो चाहिँ। किन भन्दा अरू अरू बेला मैले भिडियो पनि बनाइन पनि, अल्छी लागेर गर्मीमा सकिँदैन पनि थियो। अनि आज चाहिँ बनाएर हालेको। मैले कपाल चाहिँ अस्ति एक हप्ता अगाडि नै बनाइसकेको साथीहरू। अनि अब धेर गफ नगरौँ होला, रात पनि परिसक्यो। अनि म चाहिँ अब भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला। अनि हजुरहरूले धेरै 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 साथ सपोर्ट गरिदिनु होला, सहयोग पनि गरिदिनु होला, लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। अनि मेरो चाहिँ अनि नयाँ नयाँ च्यानल छ, अनि त्यही भएर सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला। अनि फेरि फेरि नेक्स्ट भिडियो म छिट्टै नै लिएर आउनेछु। आजको लागि यति नै, बाई बाई।